म एउटा कुरा राख्न चाहेँ होइन, धेरै सबैजना बोल्नु भयो होइन, अब अलिकति सांसद साथीहरू मैले साथ भन्ने कुरा भयो। म विशेष गरी के भन्न चाहन्छु भन्दाखेरि म योभन्दा अगाडि सायद आमूल परिवर्तन पार्टी, मसीह पार्टी मैले नाम सुनेको थिएँ, सुन्दाखेरि सरलाई छक्क लागेको थियो होइन। तपाईँले थाहा पाउनु भएको थिएन, पढे लेखेको युवा भएर भन्दै हुनुहुन्थ्यो। तपाईँलाई भेट्नुभन्दा अगाडि सल्यानमा एकजना केही एकजना दाजुसँग हुन्थ्यो, राजनीति गर्ने हुनुहुन्थ्यो, क्रिस्चियन हुन्थ्यो। तर हाम्रो देशमा चाहिँ क्रिस्चियन लगभग 36 लाख छ, 30 लाख भन्नुभयो भने 30 लाख छ मानौँ, 30 लाख क्रिस्चियनहरू छ। यदि यो क्रिस्चियन एक ढिक्का एकजुट भयो भने अनि उनीहरूले कुनै पनि पार्टीसँग चाहिँ उ गरेर एलायन्स गरेर चाहिँ कुनै पनि आफ्नो एजेन्डा मुद्दाहरू उठाएर चाहिँ आफू चाहिँ आफ्नो अधिकारहरूलाई चाहिँ माग्न सक्छन्। तर हाम्रो देशको क्रिस्चियनहरू चाहिँ के छन् भन्दाखेरि विभिन्न चाहिँ बरु पार्टीहरूसँग अन्य पार्टीहरूसँग लिङ्क छ। आफ्नो देशमा चाहिँ हामी चाहिँ क्रिस्चियनहरू एक ढिक्का एकजुट नभएको कारणले गर्दा हाम्रा अधिकारहरू हामी चाहिँ आज हामी एउटा चाहिँ हामी देशको निम्ति प्रार्थना गर्दा गर्दै पनि एउटा चाहिँ रोगी बिरामीको प्रार्थना गरेर निको बनाउँदा बनाउँदै पनि होइन, कोही व्यक्तिको सहायता गर्दा गर्दै पनि हामीलाई चाहिँ एउटा राज्यले चाहिँ एउटा अपराधीको रूपमा चाहिँ संज्ञा दिएको अवस्थाहरू पाइरहेको छ। हामी खुलेस्त रूपमा परमेश्वरले जुन महान आज्ञा दिनुभएको छ त्यो महान आज्ञालाई हामीले पुरा गर्न नपाइरहेको अवस्था छ। हामी कतिखेर कहाँ कसरी चाहिँ हामीलाई पुलिसले छोप्छ भन्ने कुरामा हामी डर्छौँ। यही कार्यक्रम गर्दा पनि सायद हामी कतिपल्ट कति डरमा त्रासमा कार्यक्रमहरू गरिरहेका छौँ कि पुलिसले आएर चाहिँ अरेस्ट गर्छ कि। हाम्रो एक सल्यान जाने योजना थियो, यस्तै जुन देशको राजनीतिक माहौलले गर्दाखेरि चाहिँ जान सक्नुभएको छैन। अनि विभिन्न यस्तै यावत कुराहरू छन्, तर कहीँ कसैलाई पनि त्यो कुरा चासो छैन कि हरेकले चाहिँ अब एउटा एउटा पार्टी समातेको छ, म राजनीतितिर छिरेको छु भनेको छ। तर यो देशमा चाहिँ अब क्रिस्चियनहरू चाहिँ अब उदाउने बेला आएको छ। देशलाई परिवर्तन गर्ने एउटा क्रिस्चियन मात्रै हुन्छ। अब यो देशले यदि देशलाई परिवर्तन गर्ने हो भने क्रिस्चियनहरूले मात्रै अब गाउँ गाउँबाट बस्ती बस्तीबाट चाहिँ आज त्यतिखेर माओवादीलाई भनिएको थियो, तर अब चाहिँ क्रिस्चियन चाहिँ गाउँ गाउँबाट बस्ती बस्तीबाट चाहिँ अब उठ्ने बेला आएको छ।
यो प्रदीप
यदि हामी हाम्रो अधिकार चाहिँ यदि हामी क्रिस्चियनहरूलाई हाम्रो क्रिस्चियनको हक र अधिकार नभएर अब देशको अलमोस्ट देशको चाहिँ मुहारलाई परिवर्तन गर्न चाहन्छौँ।
देशको मुहार सिधा क्रिस्चियन मात्रै नभनौँ, अल्पसङ्ख्यक।
जति पनि हामी आशा गरेका थियौँ कम्युनिस्टलाई होइन, एक तिहाई जो सब कम्युनिस्ट हो, जसै अब वाम गठबन्धन भयो, अब यो कम्युनिस्ट सरकारले त केही गर्छ भनिकन एउटा चाहिँ जुन आशा र अपेक्षा साथ कम्युनिस्टलाई भोट दिएका थिए, तर त्यो कम्युनिस्टले पनि हेर्नुहोस्, अहिले त्यही कम्युनिस्टले चाहिँ हामीलाई अहिले देशमा चाहिँ आज क्रिस्चियनहरूको चाहिँ मुखलाई बन्द गरिदिएको छ, परमेश्वरको सुसमाचार भएकोलाई बन्द गरिदिएको। त्यस कारणले गर्दा मैले अलिकति यो भन्न चाहेको, सरले आमूल परिवर्तन पार्टी खोल्नु भएको छ भने त्यो कुरा होइन, तपाईँको ठाउँमा अरू भोलि कोही पनि आउन सक्छ। तर यो देशमा चाहिँ अब क्रिस्चियनहरू चाहिँ एकजुट हुने बेला आएको छ। यदि हामी हाम्रो परमेश्वरको राज्य स्थापित गर्न चाहन्छौँ भने देशमा चाहिँ आज क्रिस्चियनहरू एक ढिक्का एकजुट हुन आवश्यक छ। कसैले पनि यो राजनीति यस्तो यो यसलाई एउटा सिम्पली राजनीति जस्तो नलिएर देशलाई परिवर्तन गर्नुको निम्ति चाहिँ हामी एकजुट हुन आवश्यक छ भन्ने मलाई लाग्छ, भन्ने मलाई लाग्छ।
एक ठाउँमा भेला हुनु पर्यो। यो भन्दै गर्दा प्रदीप भाइलाई धन्यवाद।
हजुर।
र यो भन्दै गर्दा।